नमस्ते मेरा सम्पूर्ण मित्रहरूमा। अहिले चाहिँ बिहानको 6 बजिसकेको छ। आज मेरो यात्रा चाहिँ मेरो गाउँदेखि साथी आउँदैछ, उसलाई म एयरपोर्टमा भेट्न जान्छु। मेरो साथीको चाहिँ साउदीसम्मको यात्रा छ। लगभग अब म खाजा खाएर तयार भएर म एयरपोर्ट पुग्नुपर्ने हुन्छ। मेरो साथीलाई बिदाई गर्नलाई हेर्दै गर्नुहोला, म तपाईँलाई त्यहीँ भेट्नेछु।
मुगलान हेर जाँदैछु सानो।
म चाहिँ त्रिभुवन इन्टरनेसनल एयरपोर्ट आइपुगेको छु। हाम्रो दुईजना साथीहरूलाई चाहिँ बिदाई गर्नलाई। मेरो साथीहरूको चाहिँ आज यात्रा नेपालदेखि साउदीसम्मकै हुनेछ। आमा, यो माथिबाट रहेछ। मलाई ठ्याक्कै साथीले पनि फोन गरिरहेछ, सन्तोष डनले, आलुबारी खनले। ल हाम्रो केटो चाहिँ आइपुगेछ। ल कुदौँ यार, भ्याइँदैन फेरि। ल हानिदिउँ थोरै।
भित्र छिरिहाल्ने हो र दाइ?
अँ छिरिहाल्ने हो नि, 11 बजीको रे। अनि कति बजी? 9:30 भइसकेन, 2 घन्टा अगाडि पनि छिर्नु पऱ्यो नि त। के कस्तो? भिडियो खिच्नु। कति वर्ष पछाडि हाम्रो भेट भएको? 5 वर्ष है। ल 5 वर्षपछि अब 2 मिनटको भेटमा फेरि होइन, 2 मिनटको भेटमा जसको चाहिँ वैदेशिक रोजगार अब कहिले भेट?
4-5 वर्ष।
ल मेरो साथी है त, है। अब भाइले है त, भाइले पनि हालिदिनु चट्टसँगले। ल के छ अरू दुई शब्द भनिदेऊ जाने बेलामा। हो के गर्नु, हामी त नेपालको बेरोजगारी भयो, यस्तै छ है त। ल मेरो साथीहरूको यात्रा चाहिँ एकदम क्या दामी होस् है, एकदम दामी होस्। अनि उहाँ गएर के भोलिदेखि ड्युटी होला होइन? ल है त, ओके। ल यो चाहिँ हाम्रो अन्तिम बिदाई हो, केटोसँग 5 वर्षपछि भेटेको। अब चाहिँ होइन भेट होला नहोला, अब नेपालमा बस्यो भने भेट हुन्छ अवश्य।
दाइ र मेरो एउटा हान्नु न, हाम्रो दाइले उयो पोस्ट हान्नुपर्छ नि त।
अब नेपाल नै बसिएन भने त यार अझै धेरै पछि भेट हुनेछ। अब ठिकै छ, केही छैन, अब यस्तै हो, हामी नेपालीहरूले अब वैदेशिक रोजगारको यात्रा गर्नुपर्ने हुन्छ। दुःख लाग्छ क्या होइन, के गर्ने, दुःख लाग्छ।
दाइ सर दाइ एउटा कवाली लगाएर एउटा हान्नु त।
ल ल साथीलाई हात हल्लाएर बिदाई पनि गरियो यार, दुःख लाग्यो, रुनु मन लाग्यो यार म्यास है। यस्तो हुँदो रहेछ एयरपोर्ट छोड्न आउँदा चाहिँ, के गर्नु गाह्रो छ जिन्दगीमा। ल हाम्रो केटो त्यहाँ जाँदैछ। ल फेरि हात हल्लाऊ एकचोटि। ए ल ल हाम्रो गन्तव्यको
कोदो फुल्यो बारीमा लरीलै धानको बाला झुल्यो खेतैमा। कति राम्री।
92.50 आयो भने पनि पास हो क्या त्यो। अगाडि चाहिँ 9 आयो भने 100% पास भन्दा हुन्छ, त्यो कुनै डाउट नै छैन। मैले भने नि त अगाडि 9 आयो ढुक्क, 90 मात्र आयो भने चाहिँ फेरि 36 मात्रै हो नि त। 36मा पनि म त मेरो त विचारमा कटलाइन 36 हुन्छ जस्तो लाग्छ क्या।
सबै होइन त्यस्तो अब सब गाह्रो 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 र अन्तिममा इजी त्यो त तुलना गर्दाखेरि।
हामी चाहिँ साथीलाई पुर्याएर अब हामी यो एयरपोर्टको गेट पनि निस्क्यौँ।
खिच्नुपर्छ भाइ, फोटै नखिचेको
फोटो के खिच्नु, एकैचोटि खिच्नु जाने बेला, एकैचोटि अब कोरिया जाने बेला खिच्नु। यो एयरपोर्ट बाहिर निस्किसकेपछि चाहिँ नि लास्टै रमाइलो ठाउँ क्या, यो रुखहरू छ नि अत्तिका शीतल शीतल परेको है। अब हामी यहाँदेखि हिँडेर तलसम्म हिँड्दै जान्छौँ रमाइलो गर्दै। यस्तो छ यो एयरपोर्ट गेटदेखि बाहिर निस्केको यो रिङ रोडको साइड हो। रिङ रोडको साइडमा यहाँनिर एउटा हिँड्ने एउटा गोरेटो छ बाटो।
यदि तपाईँहरू पनि आउँदा
आउँदाखेरि यो बाटो पक्कै नै भिजिट गर्नु होला, अति रमाइलो छ क्या, लाइक हुन्छ नि शीतल यताबाट जाउँ न यो भित्रबाट है। आम्माम, यो कुन बाटो हो? बाहिरकै बाटो हो त, यताकै बाटो। राम्रो ठाउँ छ यो, हरियाली। यो चाहिँ दक्षिण कोरियाको सोल भन्ने ठाउँ हो। हामी चाहिँ आज कम्पनी बिदा भएर बाहिर घुम्न निस्केको। कति रमाइलो क्या, हराभरा छ क्या दक्षिण कोरियाको सोलको यो यसमा चाहिँ एकदमै रमाइलो छ। कोरियाको सिनहरू यस्तो यस्तो पनि हुन्छ। घाम लागेको छ आज यार, केही छैन। यस्तो जङ्गल हाम्रो नेपालको जस्तो जङ्गल नि यो त म्यास है। यस्तो फुल त हाम्रो नेपालमा पाउँथ्यो होइन र? कि के हो है? नेपालमा पाउँदैन यस्तो फुलहरू त।
म त पर बस्छु।
तल दुईजना कोरियन आउँदैछन्, केटा केटी, नाम्जा यजा।
प्रकाश दाइ पनि यतै आउनुभएको थियो अरे होइन?
अँ बिहानै गयो त केटो। कोरियाले विकास चाहिँ गरेकै हो क्या। यस्तो दामी दामी सिन, दामी दामी बनाएको छ।
नाइस छ, दामी छ त यार।
कोरियाको ठुलो पहाड भनेको त्यही होला,
सरकथान के अरे सरकथान।
ओ त्यो त्यही होला कोरियाको ठुलो पहाड भनेको चाहिँ। ल कोरियामा हाम्रो नेपालको जस्तो गाडी पनि कुद्दो रहेछ, नागरिक बस पनि कुद्दो रहेछ, केही छैन। I miss you Nepal. घाम चाहिँ लागेको छ यार, प्रचण्डै घामै लागेको छ यार लाग्न चाहिँ। तर यो घाम लागेको बेला रुखको मुनि हिँड्नु चाहिँ आनन्द हुँदो रहेछ, अक्सिजन स्वच्छ पर्याप्त मात्रामा पाउँदो रहेछ। त्यही भएर मलाई चाहिँ हिँडिरहनु मन लाग्यो।
You're the fear, I don't care, 'cause I've never been so high. Follow me through the dark, let me take you.
नमाग मसँग सहारा नमाग, भुइँमा छु आकाशका जुन तारा नमाग।
नमाग मसँग सहारा नमाग, भुइँमा छु आकाशका।
पशुपति क्षेत्र पनि आइयो। यो खोलालाई के भन्छ अरे? पशुपतिको बाघ के भन्छ यसलाई? बागमती खोला भन्छ यिनीहरूलाई। पशुपतिको दर्शन टाढैबाट भए पनि है त सबैजनाले गर्नु होला। तर त्यही हो, सफलता आफूले हात पारेपछि नि आफू मात्रै खुसी होइन क्या, लाइक हुन्छ नि हाम्रो घर परिवार आफन्त साथीभाइ इष्टमित्र सबै खुसी हुन्छन्, हो कि भन?
सही हो,
आफूले चाहिँ सफलतालाई एचिभ गर्न सिक्नु पऱ्यो, आफू सफलताको बाटोसम्म पुग्नु पऱ्यो क्या, अनि सबैजना खुसी हुन्छ। व्यवहारिकता नै सबैभन्दा ठुलो कुरा हो क्या। व्यवहारिकताले नै सबै कुरा पाठ सिकाउँछ होइन। आदर्शको कुरा गर्दैमा महानता कोही पनि हुँदैन, हुन्छ त? आदर्शको कुरा गर्दैमा महान कोही हुन्छ त?
हुँदैन होला,
तर व्यवहारमा अटिट हुनु पऱ्यो नि त, अटल हुनु पऱ्यो होइन। त्यही हो।